Hello everyone, welcome to Darjeeling Rural Defense Academy. I hope each and everyone is having a great day. अनि आज यस भिडियोमा हामी एसएससी सिजिएल 2025 को विषयमा कुरा गर्न आएको छौँ, डिस्कस गर्न आएको छौँ। एसएससी सिजिएलको फुल फर्म चाहिँ हुन्छ Staff Selection Commission Combined Graduate Level. So यसको नोटिफिकेसनहरू आइसकेको छ अनि अप्लाई डेट चाहिँ 9th June to 4th July छ। सो एसएससी सिजिएल के हो भन्दा चाहिँ यो चाहिँ सेन्ट्रल गभर्मेन्टले ग्रुप बी अनि ग्रुप सीको पोस्टहरूमा क्यान्डिडेट्सहरूलाई रिक्रुट गर्नको लागि चाहिँ एक्जाम कन्डक्ट गर्ने गर्छ एभ्री इयर। सो यो एक्जाम क्र्याक गरेर के फाइदा भन्दा चाहिँ तपाईँहरूले राम्रो स्कोर गर्नुभयो भने तपाईँहरू इन्कम ट्याक्स अफिसर अनि अडिट अफिसर अनि यस्तै प्रकारको highly paying jobs plus honourable जब्सहरू तपाईँले पाउन सक्नुहुन्छ। जस्तै अझै इन्सपेक्टर, सब इन्सपेक्टरहरू जस्तो तपाईँले पोस्टहरू पाउन सक्नुहुन्छ। सो यसको एज लिमिट चाहिँ 18 to 30 years छ। अनि ओबिसीको लागि चाहिँ एज रिल्याक्सेसन छ 3 इयर्सको अनि एससी एसटीको लागि चाहिँ 5 इयर्सको छ। र एजुकेसनल क्वालिफिकेसन चाहिँ हो तपाईँले आफ्नो ग्रेजुएसन कम्प्लिट गरेको हुनु पऱ्यो र इभन तपाईँले आफ्नो फाइनल इयरमा हुनुहुन्छ भने पनि तपाईँले यो एक्जाममा तपाईँहरू बस्न सक्नुहुन्छ। सेलेक्सन प्रोसेस छ स्टेज 1मा रिटन एक्जाम जो चाहिँ प्रिलिम्स अनि मेन्स हुन्छ, टियर 1 र टियर 2 हुन्छ। स्टेज 2 चाहिँ इन्टरभ्यू हो। एन्ड आफ्टर that prelims चाहिँ जस्ट क्वालिफाइङ इन नेचर हो, तपाईँले यो क्वालिफाई गरेर चाहिँ मेन्समा तपाईँहरू अपियर गर्न सक्नुहुन्छ। अनि प्रिलिम्स अनि मेन्समा दुईवटाको लागि सब्जेक्ट्सहरू चाहिँ रिजनिङ अनि जेनरल अवेरनेस, जसमा साइन्स सब्जेक्ट्स, जोग्राफी, हिस्ट्रीहरू हुन्छ र त्यसपछि म्याथ्स र इङ्ग्लिस हुन्छ। सो प्रिलिम्समा यही सब्जेक्टबाट तपाईँलाई इजी क्वेसन्सहरू सोधिन्छ अनि मेन्समा चाहिँ त्यही सब्जेक्टमा एकदमै डिफिकल्ट अब हाई लेभलको क्वेसन्सहरू तपाईँलाई सोधिन्छ। सो टेन्टेटिभ एक्जाम डेट प्रिलिम्सको लागि 13 to 30 अगस्त हो र मेन्सको लागि चाहिँ डिसेम्बरमा एक्जाम हुने कुरा छ। सो तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। 4th जुलाई चाहिँ लास्ट डे टु अप्लाई हो। सो तपाईँले 4th जुलाईसम्म चाहिँ तपाईँले अप्लाई फर्महरू फिल गरिसकेको हुनु पऱ्यो र तपाईँले अहिलेदेखि नै तपाईँले आफ्नो प्र्याक्टिस सुरु गर्नुभयो भने झन् बेटर हुन्छ। So thank you for watching and have a good day. अनि यस्तै प्रकारको भिडियोजहरूको लागि पाउनको निम्ति हाम्रो च्यानल दार्जिलिङ रुरल डिफेन्स एकाडेमीलाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। Thank you.